नमस्कार दर्शकवृन्द, आजको विषय छ हस्तरेखा विज्ञान। जीवनमा असफलता, पढाइमा बाधा, रोजगारीमा समस्या, रोग तथा ऋण बढ्नु, साधनामा असफलता हुनु, शत्रु बाधा बढ्नु, झैझगडा बढ्नु, इष्टमित्रप्रतिको असहयोग, मानसिक चिन्ता र क्लेश, राज्यबाट कुनै किसिमको लाभ नहुनु, यस्ता किसिमका जुन समस्याहरू आउँछन्, यो आउनुमा हाम्रो जीवनको भाग्य छ लेखिएको रेखा र कुण्डलीमा लेखिएको कुराले नै असर गरिरहेको हुन्छ। त्यसैले हाम्रो जीवनमा यस्ता किसिमका समस्याहरू आइरहेका छन् भने हामीले कुण्डलिनीलाई पनि देखाउन सक्छौँ। त्यो पनि भएन भने हामीले आफ्नो हात देखाएर पनि समस्याको समाधान पनि गर्न सक्छौँ र हामीमा के भविष्यमा कस्तो किसिमका कुराहरू आउँछन्, कस्तो किसिमको समस्या आउँछन् र त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरामा हामीले चिन्तन गर्न सक्छौँ। त्यसैले यसभन्दा अगाडि मैले हाम्रो हातमा रहेको जीवन रेखा र मस्तिष्क रेखाको सन्दर्भमा केही जानकारी सहितको भिडियो राखेको थिएँ। अब आजको कार्यक्रम कस्तो छ भन्दाखेरि त्यही हस्तभित्र रहेको तीनवटा महत्त्वपूर्ण रेखाहरूमध्ये हृदय रेखाको सन्दर्भमा म आज चर्चा गर्न गइरहेको छु। हुन त जीवन रेखा जति महत्त्वपूर्ण छ त्यत्तिकै महत्त्वपूर्ण मस्तिष्क रेखाको पनि छ, त्यस्तै महत्त्वपूर्ण रेखा हृदय रेखा पनि रहेको छ। जीवन रेखाले हाम्रो समग्र जीवन देखाउँछ भनेदेखि मस्तिष्क रेखाले हाम्रो मस्तिष्कको बुद्धि, विचारको, ज्ञानको कुरालाई इङ्गित गर्दछ भन्दाखेरि हृदय रेखाले हाम्रो हृदय पक्ष, जीवनको हृदय पक्ष कस्तो छ भन्ने कुराहरू देखाएको हुन्छ। अब रेखाहरू कस्तो हुन्छ भन्ने कुरामा त यसभन्दा अगाडि पनि केही कुरा मैले राखेको छु। रेखा कस्तो हुनुपर्छ, शुद्ध हुनुपर्छ, स्पष्ट हुनुपर्छ, निर्दोष हुनुपर्छ, गहकिलो हुनुपर्छ भनिएको छ। र हृदय रेखा यस्तो छ भनेदेखि सफल, यश, सम्मान, सामाजिक उत्तरदायित्व आदि सम्हाल्न सक्ने व्यक्ति हुन सक्छ। र कमजोर, टुटेको, मसिनो त्यस्ता रेखाहरू छन् भने स्वार्थी पनि हुन सक्छ, पापी पनि हुन सक्छ, अथवा कलुषित पनि हुन सक्छ, अथवा कुनै दुर्घटनाबाट चाँडै मृत्यु पनि हुन सक्छ। र यो रेखा कहाँबाट उद्गम हुन्छ भन्दाखेरि कान्छी औँला सँगै रहेको जुन बुध पर्वत छ त्यसको प्रारम्भ त्यहाँबाट प्रारम्भ भई सूर्य पर्वत, शनि पर्वत क्षेत्रको पार गरेर गुरु पर्वतसम्म पुगेको हुन्छ। र कसै कसैको त गुरु पर्वतबाट नै उता गएर यसको पुरै छिचलेको पनि हुन्छ। र कुन कस्तो किसिमको हृदय रेखा भयो भने त्यसले कस्तो किसिमको हामीलाई फल दिन्छ भन्ने कुराको म एउटा यहाँहरू समक्ष जानकारी गराउँछु। अर्को गुरु पर्वतबाट पनि पार गरेको हुन्छ, त्यो सँगसँगै कोही सूर्य पर्वतमै समाप्त हुन्छन् फेरि, र कोही शनि पर्वतसम्म मात्र पुगेका हुन्छन्। गुरु पर्वत छोएको छ भनेदेखि, गुरु पर्वतसम्म छोएको छ भनेदेखि चाहिँ त्यस्ता व्यक्ति निष्पक्ष हुन्छन्, स्वतन्त्र हुन्छन्, धैर्यवान हुन्छन्, वचनको पक्का हुन्छन्, धार्मिक हुन्छन्, इमान्दार हुन्छन् र यश मान प्रतिष्ठा स्वयं कमाउँछन्, आदर्शवान व्यक्ति पनि हुन्छन्। यदि त्यो गुरु पर्वतको भन्दा अलिकति तल गुरु पर्वतलाई छुन खोजेको छ भने। तर अब शनि पर्वतलाई भन्दा अलि तल छ अथवा शनि पर्वतलाई छोएको छ भनेदेखि त्यस्ता चाहिँ अलि परिश्रमी, जीवन सफल नभएसम्म विश्राम नलिने खालका व्यक्ति हुन्छन्। र सूर्य पर्वतको तल नै समाप्त, कुनै कुनै रेखाहरू चाहिँ सूर्य पर्वतको तल पनि समाप्त भएको हुन्छ। त्यस्ता व्यक्तिहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि दूरदर्शी र कुण्ठाग्रस्त, झन्झट मान्ने खालको, कठोर हृदय भएको त्यस्ता किसिमका मानिस हुन्छन्। र सूर्य पर्वतलाई छोएकै छ भने चाहिँ अलि प्रसिद्ध हुने, कीर्ति सम्मान प्राप्त गर्ने। अब र सूर्य पर्वतले के जनाउँछ भन्दाखेरि यश कीर्तिहरू जनाउँछ। त्यसकारण त्यहाँ छोएको जुन हृदय रेखा छ भनेदेखि त्यस्ता व्यक्तिहरूले संसारमा प्रसिद्धि प्राप्त गर्ने धेरै सम्भावना हुन्छ। र जुन पर्वतमा जस्तो किसिमले त्यसले छोएको छ, जस्तो अब शनि पर्वतमा छोएको भने शनिको प्रभाव बढी हुन्छ, सूर्य पर्वतले मा छोएको छ भने सूर्य पर्वतको गुण आउँछ अथवा सूर्यको गुण आउँछ। र बुध पर्वतमै रहेको छ भने त्यही अनुसारको फल मिल्दछ। अब मस्तिष्क रेखासँगको मिलो, मस्तिष्क रेखासँग गएर मिलेको छ अथवा त्यसले तरिकाले कुनै अरूको आदेशमा चल्छ, त्यस्ता मान्छे चाहिँ मस्तिष्क रेखामा गएर छोएको छ भने चाहिँ त्यो आफ्नो तरिकाले त्यो हिँड्दैन र अरूको विचारमा चल्ने खालको हुन्छ। तर मस्तिष्क रेखालाई काट्यो भने चाहिँ त्यो राम्रो मानिँदैन, किनकि हृदय रेखाले मस्तिष्क रेखा काट्यो भने त्यो चाहिँ के छ भने अब जीवन बर्बाद पनि हुन सक्छ, ज्यादै कमजोर हुन सक्छ, उसका सफलताहरूमा केही दाग लाग्न सक्छ। अब यो रेखा के छ भने साना साना रेखा मस्तिष्कतर्फ गएको छ भनेदेखि त्यसले मस्तिष्क रेखातर्फ साना साना रेखाहरू गएर छोएको छ भनेदेखि अलिकति चिन्ता बढ्ने, टेन्सन बढ्ने, तनावहरू हुने जस्तो पनि हुन सक्छ। र टुटेको हृदय रेखाले अघि नै मैले भनिसकेँ केही कुराहरू मुटु सम्बन्धी रोगहरू पनि हुन सक्छ अथवा त्यही मुटुको रोगले उसको मृत्यु पनि हुन सक्छ, कसै कसैलाई हृदयघात पनि हुने देखिन्छ बढी। अब दीपहरू छ भने चाहिँ सम्मान पाउँदैन उसले, खण्डित जीवन हुन्छ उसको। त्यस्तै के छ भने नक्षत्रहरू छन् भनेदेखि नक्षत्र भनेको क्रस छ भने रोगी हुन्छ। र दुई भागमा बाँडिएको छ अन्तिममा भने जस्तो त्यो हृदय रेखा अन्तिमसम्म पुगेको छ भन्नु मतलब गुरु पर्वत भन्दा नि माथिसम्म पुगेर उता हातलाई दुई भागमा बाँडेको छ भने चाहिँ त्यस्ता व्यक्तिहरू न्यायाधीश हुन सक्ने सम्भावना होइन, वकिल हुने, सामाजिक गुण सम्पन्न हुने व्यक्ति हुन सक्दछ। छोटो हृदय रेखा त्यति राम्रो पनि होइन। रेखा पहेँलो छ भने पनि त्यसलाई राम्रो मानिँदैन, त्यो चाहिँ हृदय रोग अथवा केहीको सम्भावना हुन्छ। कसै कसैको रेखा रातो पनि हुन्छ। ज्यादा रातो छ भने पनि त्यो अलिकति कठोर स्वभावको, रेसक स्वभावको, दया नभएको जस्तो हुन्छ। अब त्रिकोण छ भने चाहिँ त्यो मान्छे प्रख्यात हुन्छ। अन्तिममा गएर त्रिकोण छ भने त्यो प्रख्यात हुन्छ र सबैले उसलाई मान्दछन्। मस्तिष्क रेखा बुध पर्वतमा आएर हृदय रेखामा मिल्यो भने, मस्तिष्क रेखा चाहिँ कसो भने बुध पर्वतमा आएर हृदय रेखासँग मिलेको छ भने त्यो यसको पनि छिटै भनौँ न आयु छोटो हुन्छ भनेर भन्न सकिन्छ। तर अब रेखाको धेरै कुराहरू यसले फल र निष्फल हुने अथवा सफल हुने त्यस्ता कुराहरू रेखाहरूले जनाउँछ। र धेरै अब साना रेखा, मसिना रेखाले पनि त्यति राम्रो गर्दैन। स्पष्ट रेखा छ र कुनै पनि क्रसहरू छैन र अनिखेरि अर्कोसँग गएर जुटेको छैन, काटिएको छैन, छुटेको छैन भने त्यस छैन भनेर राम्रो हुन्छ। त्यस्ता कुराहरू छन् भने चाहिँ अलिकति अप्ठ्यारा स्थितिहरू आउँछ। त्यसकारण अब यो हस्तरेखामा हाम्रो भएका जुन कुराहरू धेरै यो वैज्ञानिक कुरा हो, यसभित्र धेरै धेरै गहन कुराहरू लुकेको हुन्छ र समग्रमा भन्दाखेरि हामीले एउटा संक्षेपमा भन्ने हो यस्ता कुराहरू। र तर पनि हामीले आफ्नो हातलाई देखाएर यसको केही आफ्नो जीवनमा केही समस्याहरू छन् भने, अप्ठ्यारा छन् भने, केही कुरामा हाम्रो विघ्न बाधा छ भने त्यसलाई हटाउन सक्ने धेरै माध्यमहरू पनि छन् र धेरै उपायहरू पनि छन्। त्यो चाहिँ के छ भने प्रत्यक्ष भएर हामीले गर्ने कुरा हो त्यो। र यसमा चाहिँ मैले यहाँहरूलाई पनि संक्षेपमा यहाँहरूलाई केही जानकारी होस् र यहाँहरूको जीवनमा केही अप्ठ्यारा छन् भने त्यो पनि केही न केही संक्षेप मिलोस् भन्ने हिसाबले यहाँ मैले यो भिडियो राखेको छु। यहाँहरूले ध्यानपूर्वक दोहोऱ्याएर हुन्छ, तेह्र्याएर हुन्छ, यसो राम्रोसँग सुनिदिनु भयो भने पक्का पनि यहाँहरूलाई फाइदा हुनेछ। जय गुरु।